साथीहरू, तपाईँलाई म एउटा कुरा देखाउँदैछु कि। स्वाटै। ड्राइभर चाहिँ यता हुनुहुन्छ दाजु, कति वर्ष सिक्नुभयो यो चाहिँ?
2 वर्ष भयो।
यो ड्राइभर हुनुभएको। अब दाइ र म चाहिँ टक्कसँगले भिडियोमा चाहिँ धेरै सहयोग गर्नुभएको छ उहाँले, होइन? यो चाहिँ हाम्रो ठ्याक्कै हाम्रो फ्ल्याट नजिकै तलतिरै भनौँ न, त्यही फ्ल्याटको मुनिपट्टि। डाइट हेर्नु गाई होइन, गाई खानु पऱ्यो नि त।
खाँदैछ मेरो दाइले, आइसक्रिम खाँदैछ। धेरै गर्मी छ नि त साउदीमा, त्यही भएर चिसो हुनको लागि अलि।
त्यही भएर चाहिँ दाइले आइसक्रिम खाँदै हुनुहुन्छ। हाम्रो भाइको चाहिँ खिचाइ पोज बबाल छ।
अब बजारमा गएर होसिरी रेकर्ड गऱ्यो भने मोबाइल
गायब।
यहाँ चाहिँ हाम्रो साउदी एसटिसी सिमको टावर छ यहाँ, तर के गर्नु, टावर त छ नि, चल्दैन।
टावर यस। साथीहरू हेर्नु न, यस्तो छ गाइजी, पृथ्वी गोलो छ।
माया तिमीलाई छोडेर।
Hello everyone, welcome back to my channel है। आज चाहिँ मैले फरक ढङ्गको भिडियो चाहिँ आज ल्याएर उपस्थित भइसकेको छु सुनुवार लिम्बू। र सबैजना होप सन्चै हुन्छ होला, म पनि एकदमै सन्चै छु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र सन्चै रहन भन्न चाहन्छु। आज नयाँ भिडियोको साथमा सुनुवार लिम्बू उपस्थित भइसकेको छ र आज म यस्तो ठाउँमा जाँदैछु, हजुरहरू कहिले देख्नु भएको छैन, किनकि हजुर साउदी आउनु भएको छैन, त्यस कारणले हजुरलाई म देखाउनु गइरहेको छु। प्लिज सबैजनाले हेरिदिनु होला र नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला। पुरानोलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अब भिडियोतर्फ लागौँ गाइज। हेलो साथीहरू, तपाईँलाई म एउटा कुरा देखाउँदैछु कि हाम्रो साथीभाइहरूले चाहिँ घर जानको लागि के के किनेको छ बच्चाको लागि। ध्यान टाढा हेर्नुहोस् है, यसलाई ओपन गर्नु ल, स्वाटै। वा, अब यता घुमाउनु ल।
खाना खेली, खाना खेले,
ल ल ल ल, गाडी नानीको लागि ल रेडी भयो ल। यता घुमाउनु ल, गयो गयो,
खाना खेल्ने खाना
आयो अब साठी आयो, अब आयो आयो
आयो।
ड्राइभर चाहिँ यता हुनुहुन्छ दाजु, कति वर्ष सिक्नुभयो यो चाहिँ? कति वर्ष सिक्नुभयो भन्नु त? अ दाजु बोल्नु न, कति वर्ष भयो यो ड्राइभर हुनुभएको?
2 वर्ष भयो।
हामीले यो नयाँ कार किनेको है गाइजहरू। हाम्रो दाइले चाहिँ कुदाइराख्नु भएको छ।
होइन, त्यता फोका निक्लिगयो गर्मी
यसले पनि किनेको छ, तर यसले लुकायो, कता लुकायो, कता लुकायो।
भित्र छ, निकाले बेलामा हेरेन।
यो उसको नानीको लागि किनेको ल, हाम्रो चन्दन भाइ। ल ठिक छ ठिक छ, आयो आयो आयो। हामी त बच्चा जस्तो खेलेको खेलेको गाइज।
यसले त किन नट दुखाइ छले जे आप तनिको गति भए।
हामीलाई त यति मजा आउँछ त बच्चालाई मजा कसरी नआउला है कि होइन? हो कि होइन चन्दन, के अरे जितेन्द्र, हो नि होइन?
एकदमै राइट।
तिमीले चाहिँ नकिनेको?
म किन्छु।
ए ल किन?
अब त त्यो फाट कुदाउने भइहाल्यो नि।
तपाईँ अनि कति वर्ष एक्सपिरियन्स भएको मान्छे हो नि त। ल ठिक छ, हाम्रो दाइले चाहिँ यहाँ कुदाइराख्नु भएको छ, रिमोट कन्ट्रोल यहाँ छ गाइज। अब चाहिँ हामी भनेको चाहिँ अब घुम्नको लागि चाहिँ अघि तपाईँलाई पनि भनिसकेको छु, अब हामी जाँदैछौँ यहाँ एकछिन भए पनि इन्टरटेन गरौँ भनेर चाहिँ यो चाहिँ हामीले गऱ्यो तपाईँहरूको लागि चाहिँ। अब हामी चाहिँ निस्किँदैछौँ गाइज, एकदमै कन्टिन्यू हेरिदिनु होला है त भन्न चाहन्छु है। पवन पनि आइसक्यो, कहाँ पुगेर आयो?
रुममा।
म त चटकचुटु परेको छ त, म त यस्तो छ हाम्रो, यस्तै छ हाम्रो चाहिँ रुम चाहिँ होइन, रेडी हुँदैछ भाइहरू, रेडी भएको।
देखि
यो यसलाई पर्खेको हामीले चाहिँ यसलाई यो बेहुली भन्दाखेरि धेरै ढिलो टाइम लगायो। यता भाइ पनि रेडी हुँदैछ, यता ऊ क्यापस्याप लगाएर। हाम्रो दाइ चाहिँ मेकानिक। ल है ल, बधाई छ हाम्रो भाइलाई, बधाई छ भाइ गाडी किनेकोमा।
खोलिँदैन त।
ल है गाई, अब हामी चाहिँ निस्क्यो। अम्मा हाँस्दै एकचोटि यता हेर्नु। कमाल गाइस, रमाइलो छ। ड्राइभर चाहिँ यता हुनुहुन्छ दाजु, कति वर्ष सिक्नुभयो यो चाहिँ? कति वर्ष सिक्नुभयो भन्नु त? अ दाजु बोल्नु न, कति वर्ष भयो यो ड्राइभर हुनुभएको?
2 वर्ष भयो।
हामीले यो नयाँ कार किनेको है गाइजहरू। हाम्रो दाइले चाहिँ कुदाइराख्नु भएको छ।
होइन, त्यता फोका निक्लिगयो गर्मी
यसले पनि किनेको छ, तर यसले लुकायो, कता लुकायो, कता लुकायो।
भित्र छ, निकाले बेलामा हेरेन।
यो उसको नानीको लागि किनेको ल, हाम्रो चन्दन भाइ। ल ठिक छ ठिक छ, आयो आयो आयो। हामी त बच्चा जस्तो खेलेको खेलेको गाइस।
यसले त किन नट दुखाइ छले जे आप तनिको गति भए।
हामीलाई त यति मजा आउँछ त बच्चालाई मजा कसरी नआउला है कि होइन? हो कि होइन चन्दन, के अरे जितेन्द्र, हो नि होइन?
एकदमै राइट।
तिमीले चाहिँ नकिनेको?
म किन्छु।
ए ल किन?
अब त त्यो फाट कुदाउने भइहाल्यो नि।
तपाईँ अनि कति वर्ष एक्सपिरियन्स भएको मान्छे हो नि त। ल ठिक छ, हाम्रो दाइले चाहिँ यहाँ कुदाइराख्नु भएको छ, रिमोट कन्ट्रोल यहाँ छ गाइज। अब चाहिँ हामी भनेको चाहिँ अब घुम्नको लागि चाहिँ अघि तपाईँलाई पनि भनिसकेको छु, अब हामी जाँदैछौँ यहाँ एकछिन भए पनि इन्टरटेन गरौँ भनेर चाहिँ।
यो चाहिँ हामीले गर्यो तपाईँहरूको लागि चाहिँ। अब हामी चाहिँ निस्किँदैछौँ गाइज, एकदमै कन्टिन्यू हेरिदिनु होला है त भन्न चाहन्छु है त। दाइ र म चाहिँ टक्कसँगले के जुस सुस हान्नको लागि। मेरो दाइ एकदमै सपोर्टिभ दाइ, मेरो भिडियोमा चाहिँ धेरै सहयोग गर्नुभएको छ उहाँले होइन।
मेरो आज पेट दुखिरहेछ, त्यही भएर ठन्डा
आज फेरि ठन्डा खानको लागि हामी निस्किरहेको छौँ। हाम्रो बकला चाहिँ यही हो, बाँकी नै छ।
अझै आउनु बाँकी छ भाइहरू, अझै आउनु बाँकी छ।
हामी चाहिँ यसो चिसो खाउँ भनेर चाहिँ। अब हाम्रो बकला चाहिँ गाइज यही हो है। यो चाहिँ हाम्रो ठ्याक्कै हाम्रो फ्ल्याट नजिकै तलतिरै भनौँ न, त्यही फ्ल्याटको मुनिपट्टि। ल यहाँ देख्न सक्नुहुन्छ यो खजुर, यो डाइट अलिक राम्रो हेर्नु होला, डाइट हेर्नु गाइज होइन, डाइट खानु पऱ्यो नि त होइन।
एउटा डाइट
यस्तै छ। यो चाहिँ हाम्रो चाहिँ नजिकैको है, यो यहीँको हो, हामी सधैँ युज गर्ने चाहिँ अर्कै हो। के खाउँ त दाजु? डाइट चाहिँ के खाने होला? स्टिङ चाहिँ के खानु होइन? के खाउँ न त? ल हामी के खान्छौँ गाइज? हाम्रो फ्ल्याट चाहिँ यो गाइज होइन, हाम्रो चाहिँ ठ्याक्कै यहीँ पसल छ, माथिदेखि तलतिर यस्तो छ। यहाँ केटाहरू चाहिँ आइसक्रिम।
जान तु उतर अभी अत से मार तुझे त्यहाँ।
लालु मेरो भाइ के छ घुमघाम
ठिक छ। अहिले हामीहरूको अब 2 साल पुग्न आँटेछ, 1 महिनापछि अब छुट्टीमा नेपाल जानुपर्छ एकचोटि, फ्यामिलीसँग भेटघाट गरेर फेरि फर्केर आउनुपर्छ 1.5 महिनाको छुट्टी काटेर।
घुम्न, अनि त्यही भएर
अनि यो साउदी गएर यो नजारा कस्तो छ, हामीहरूको देश कस्तो राम्रो हुन्छ, यता पुरै सुनसान एरिया हुन्छ।
हो।
ल यतिको अब म दुई शब्द।
के दाईको च्यानललाई के सब्सक्राइब गर्नु भन्दै?
सोनु लिम्बू दाई छ, त्यसको युट्युबर छ, टिकटक छ, इन्स्टाग्राम छ, फेसबुक छ, सबैमा गएर फलो लाइक कमेन्ट गरिदिनु ल।
लिम्बू। ल धन्यवाद भाइ। दाईहरू सबै केटाहरू यहाँ पनि छ, हेर चस्मा लगाएर।
Hello hello guys, hi.
hello hello ए ल सोन दाईको च्यानललाई के भन्नु छ?
Soni दाको च्यानललाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, भल भए फलो गरिदिनु।
ए ओके ठिक छ ठिक छ ठिक छ। त ल भाइ पनि भन्नु ल,
Hello guys, like subscribe YouTube च्यानललाई भ्युज लाइक बढ्दैन भाइ, सपोर्ट गरिदिनु के।
सब्सक्राइब सपोर्ट गरिदिनु पऱ्यो नि त, कस्तो होइन?
सपोर्ट गरिदिनु पर्यो।
हाम्रो यो कम्पनीको यो गाडेर लिनु न, हाम्रो कम्पनीको
हामी चाहिँ अब वेटिङ गरेको नदेखा होला भाइ। त्यो चाहिँ हाम्रो सनसेट हेर्ने कस्तो दामी देखिरहेछ। ल यो चाहिँ हाम्रो कम्पनीको गाडी हो, तर बेचेदै हुन्छ यार, नगरौँ यार।
यो हाम्रो यो कार छ नि, यो हाम्रो मुदिरको हो।
हाम्रो मात्रै
यो यसैमा चढेर जान्छ, कहिलेकाहीँ हामीहरू पनि चढेर जान्छौँ यहाँ।
बाँकी छ भने होइन। ल त गाइस हामी वेटिङ गरेका।
पोटेटो फेरि आइसक्रिम
ऊ पवन सरले मेरो लागि ऊ के भन्छ आइसक्रिम ल्याइदिएको छ, धन्यवाद। अनि केही भनिदिनुहोस् सोनु भाइको च्यानललाई के भन्नुहुन्छ, बोल्नुहोस्। च्यानल सब्सक्राइब गरिदिनु भन्नु।
च्यानल सब्सक्राइब गरिदिनु।
ओके खासै बोल्दैन क्या, लजाउँछ क्या, सबै लजालुहरू छन् यार, म मात्रै अलिकति यहाँको अलिकति नलजालु म हो गाइज। आइसक्रिम खाने खाउँ खाउँ खाउँ।
म ड्यु खाँदैछ, मेरो दाइले आइसक्रिम खाँदैछ। धेरै गर्मी छ नि त साउदीमा, त्यही भएर चिसो हुनको लागि अलि
त्यही भएर चाहिँ दाइले आइसक्रिम खाँदै हुनुहुन्छ, बच्चा हो।
म बच्चा हो त,
तर यहाँ चाहिँ बच्चाले पनि सबले खान्छ क्या यहाँ चाहिँ। यस
किनकि यहाँ एकदम गर्मी ठाउँ छ नि त, त्यसैले
त्यहीले हो। हामी चाहिँ बच्चालाई गाली गर्छौँ क्या, नखा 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 दाँत बिग्रिन्छ भनेर। तर के गर्नु, हामी त खान्छौँ, दाँत बिग्रै बिग्रोस्, मतलबै भएन होइन।
होइन।
साथीहरू म तपाईँहरूलाई चाहिँ भन्दै थिएँ कि अब हुन्छ नि, अब नेपालमा किन मनाङ मुस्ताङ घुम्नु जाने, हामी साउदीमा पनि मनाङ मुस्ताङ छ गाइजहरू होइन, हामी त्यही भएर चाहिँ घुम्न आइरहेको छौँ भाइ हामी होइन।
ल हेर्नु सक्नु मनाङ मुस्ताङको भ्यू हेर्नुहोस् ल।
हेर्नु होला सर र हेर्नु
तर यहाँ चाहिँ पुरै रातो मात्रै हिउँ झर्छ, सेतो चाहिँ छैन।
छैन,
अब मनाङ मुस्ताङमा चाहिँ सेतो हिउँ झर्छ, यहाँ चाहिँ रातो हिउँ झर्छ।
यहाँ चाहिँ रातो हिउँ झर्छ हेर्नुहोस् ल। वरिपरि हेर्नु, यो मनाङ मुस्ताङ भन्दा कम्ती छ त ल गाइज, हेर्नुहोस् त, मनाङ मुस्ताङ भन्दा त यहाँ कम्ती छैन नि त दाइ। अब त्यही भएर चाहिँ हामी घुम्नको लागि भनेर यहाँ आएको छौँ। अब एक दुईवटा फोटो सोटो भिडियो हजुरको लागि भिडियो भनेर चाहिँ यहाँ बनाउँदैछु। अनि यो पर
ल हेर्नु सक्नुहुन्छ यहाँ विदेशको पोल हेर्नुहोस् यहाँ, र हाम्रो नेपालको हेर्नुहोस् कति
यहाँ कस्तो फरक छ होइन, कम्पेयर न त्यही त अब कम्पेयर विदेशै हो।
विदेश भनेको विदेश हो। हाम्रो गाइजहरू
गाइजहरू यता आउँदै हुनुहुन्छ। रेडी
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। तर हेर्नु सक्नुहुन्छ गाइस, गाउँ चाहिँ छैन यहाँ।
के छ दाजु?
यहाँ रम्बल घारी मात्रै, रम्बल घारी मात्रै छ।
रे तर जे होस् हामी गाउँ नै जस्तो फिल गर्छ, गाउँमा बवाल छ गाइस।
गाउँै जस्तो हेर्नुहोस्।
अब तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँले देख्नै भएको छैन, साउदी आउनै भएको छैन नि त तपाईँ, त्यही भएर।
एकचोटि साउदी आउनुहोस्, म भन्नु चाहन्छु साउदी चाहिँ, तर अलिक इमान्दार मान्छे नआउनुहोस्, अलिक फटा मान्छे, यसो
फटा मान्छे सुधार केन्द्र हो नि त
पिउने सिउने होइन, चेप्ने सेप्ने खालके चाहिँ एकदम साउदीमा आउनुपर्छ, एकदम सुध्रेर। 2 वर्षमा एकदम म यस्तो थिएँ रहेछु, अहिले यस्तो भएँ भन्ने हुन्छ यो ठाउँमा आएपछि एकदम है।
नेपाल,
तर भन्छ साउदी सुधार केन्द्र, अर्काको बुढी बिगार्ने देश भन्छ, तर खै यहाँ हामी अहिले 2 वर्ष भयो, अहिलेसम्म एउटा पनि बिगारिएको छैन।
सुधार केन्द्र। कति मजाको कुरो होइन, मजाको कुरो छ क्या। केटाहरू आउन हौ, यहाँ एक दुईवटा भिडियो बनाऊ
अहिलेसम्म खै हामीले एउटा अर्काको बुढी पनि बिगार्नु सकिएको छैन, 2 वर्ष भइसक्यो।
एउटै देखेको हुन्छ।
आफ्नो आफ्नो मनको इच्छा हो क्या, अब कुनै कुनैले बिगार्छ होला।
त्यही त बिगार्छ होला,
हामी खोइ सिङ्गल मान्छे भएर त अहिलेसम्म बिगारेको छैन अर्काको बुढी।
कसले भन्यो यहाँ बिगार्छ भनेर होइन?
कसले भन्यो बिगार्छ भनेर यो।
त्यही त
तर धेरै बस्यो भने तालु चाहिँ उहिन्छ, यो चाहिँ म फिक्स भन्छु है।
केटीले चाहिँ अरू चाहिँ हेर्दैन नि दाजु,
त्यही भएर अब छिटो छिटो गरेर अब बिहे गरिहाल्नुपर्ने छ फेरि कपाल झरेपछि।
बिगारिहाल्नु पर्यो, बिगारेर ढुकाउँछ क्या। गयो साउदीमा आएपछि चाहिँ कपाल ऊ हुन्छ कि केटा हो एकदमै होइन।
आज यो यता दुईजना चाहिँ आज एकदम नयाँ मान्छे होइन
नाक त पुरै।
नयाँ हाम्रो भ्लगमा चाहिँ नयाँ मान्छे हो, किनकि अब यो मान्छेहरू होइन टक्क हेर्नुहोस् तपाईँहरूले, यो मान्छे यो के हो, यो चोर हो, यो चोर नेपालको चोर।
हाम्रो भ्लगमा यो
हेर्नु नेपालको चोर यहाँ आएर सुध्रेको छ अहिले, राम्रो छ।
भिसा, साउदीको भिसा चोराएर साउदीमा आएर छुपेछु म अहिले।
केटाहरूको ज्यान हेर्नुहोस्, भलिबल खेल्ने ज्यान छ, तर के गर्नु कुकुरले लाग्यो भने
हेर्नु न यहाँबाट ए टुई टाङ हेर्नु त यति लामो छ, के कामै छैन यो। अब एक दुईवटा फोटोसोटो खिच्यौँ होइन, कस्तो
मनाङ मुस्ताङ घुमेर हामी चाहिँ फर्क्यौँ होइन।
फर्क्यौँ होइन, कस्तो लाग्यो?
हामीलाई चाहिँ साउदीको मनाङ मुस्ताङ मन परेन, यहाँ अलिकति बास्ना आउँदो रहेछ, सेन्ट एकदम मिठो सेन्ट आउँदो रहेछ, त्यस कारणले हामी चाहिँ भाग्दैछौँ अहिले। एकदम पुरै रुवा मार्की लागेको थियो अलिअलि, त्यो पनि सबै उडाइदिने गरी बास्ना आयो।
बास्ना आयो।
त्यही भएर
कस्तो साउदी त एकदम सफा ठाउँमा चाहिँ कस्तो गनाउने ठाउँ रहेछ होइन?
हो त एकदम यहाँ झन्डै हाम्रो अलिकति लफडा पनि भयो होइन, कसले पाँदै भनेर होइन, तर गन्ध अर्कै आएको रहेछ।
होइन रहेछ। जस गाइस अब चाहिँ हामी चाहिँ अब रुमतिरै लाग्दैछौँ। अब यसो बाटोमा जाँदाखेरि के के हुन्छ हामी देखाउनेछौँ। तर खासै अब तपाईँहरूलाई कस्तो लाग्यो होइन, छोटो एउटा भनौँ न छोटो मिठो भ्लग अरे क्या। अनि यहाँ केटाहरू यहाँ देख्नु, यहाँ केटाहरूको चाहिँ ऊ हुँदैछ, फोटोसोटो सबै हुँदैछ होइन।
आउँदैछौँ हामी।
यस्तै छ है गाइजहरू, यस्तो छ है। अब यो रात पनि परिसक्यो हाम्रो दाइ होइन।
गाइसहरू होइन, तपाईँहरूलाई म एउटा चिज देखाउँछु। एउटा जुन त्यहाँ छ हेर्नुहोस्, आधी टुक्रा, आधी टुक्रा मैले झारेर यहाँ पर राखिदिएको छु, तपाईँहरूलाई त्यो देखाउने छु पर।
कता छ दाजु? ए अँ पर छ होइन, आधी चाहिँ ऊ माथि चाहिँ गाइज होइन, आधी चाहिँ पर दाइले राख्नुभएको रहेछ।
आधी चाहिँ त्यहाँ छ, आधी मैले झारेर तल राखिदिएको।
अनि यो खर्च चाहिँ कति लाग्यो?
त्यही भएर खर्च लगभग साउदीको लगभग 2-3 करोड जति लाग्यो।
हामीले अहिलेसम्म कति दिएछौँ दाजु हामीले
अहिलेसम्म हामीले त्यही 0.5 दिँदैछौँ,
देखेको छ, तर त्यता खर्च लाग्यो नि त।
त्यता खर्च लाग्यो,
यो माथिको जुन झारेर चाहिँ त्यहाँ राख्नु, अब तपाईँहरूले त्यो पनि हामी देखाउनेछौँ।
देखाउनेछौँ।
त्यता त्यता घुम्दै घुम्दै हामी चाहिँ रुमतिर पुग्नेछौँ गाइज होइन।
एक दुईवटा तारा पनि झारिदिएको छु मैले त्यहाँ, एक दुईवटा हो कि एक दुईवटै होला सायद, म पनि अहिले धेरै भयो नगएको हेरेर आज जाँदैछु,
आज हामी जाँदैछौँ। ओके दाजु, अब हामी चाहिँ त्यहाँ पुगेर भेट्नेछौँ गाइज, ल हेर्दै गर्नु होला।
देखाउनेछु तपाईँलाई जुन आधी जुन देखाउनेछु त्यहाँ।
हाम्रो बाहिर चाहिँ यहाँ फोटोसोटोहरू खिचिरहेछ, यता यस्तो यो भाइहरू यहाँ फोटो खिचिरहेछ।
यहाँ यहाँ साइडमा बसेर खिच्ने फोटो त्यहाँ बसेर हुन्छ।
कस्तो कस्तो फोटो खिच्यो देख्न सक्नुहुन्छ, धेरै राम्रो छ गाइज।
अगाडि दामी
यो जुन अघि दाइले झारेको जुन चाहिँ यही हो है, बवाल छ गाइज।
यहाँ आइज।
अब यहाँ फोटो खिच्ने कार्य हुँदैछ।
यो झोक्रा पदामा।
हाम्रो लालु बाबु यहाँ टक्क फोटोसोटो खिच्ने यहाँ है। त्यहाँ बस ल, फोटो पोस्ट सिकाउँ। त्यो हो नि त, झाडीमा टक्क बसेर
हरिहरि दामी हो तँ।
उयो यताको चाहिँ
यी अघिल्लो
सिकाइराख्नुपर्छ हाम्रो दाइले चाहिँ। यता हाम्रो दाइ चाहिँ क्यामेराम्यान, अनि यहाँ चाहिँ एकदमै
दामी हो
कसलाई अब बुहारीलाई सम्झेर साथीहरू यहाँ चाहिँ हामीले चाहिँ स्टार यहाँ ल्याएर आएछौँ, देख्न सक्नुहुन्छ। डिज के भन्छ, star star star, wow
hello guys, मैले झारिदिएको स्टार आइपुग्यो।
स्टार। ल यहाँ चाहिँ अब टक्क होइन, यस्तो बबाल छ गाइज होइन, देख्न सक्नुहुन्छ।
ए यता एकदम के यसै स्टार।
ए स्टार स्टार साथीहरू हेर्नु न, यस्तो छ गाइज, पृथ्वी गोलो छ। उयो के भन्छ, यो ढुङ्गालाई कस्तो मजाले बनाएको छ कि गाइजहरू, हेर्नु त, हेर्नु न यो ढुङ्गालाई के टक्क सिमेन्टै होला होइन, सिमेन्टै त, तर यस्तो बबाल देखेर चाहिँ कि पृथ्वी हो क्या यो।
सिमेन्टै हो,
ए अब टक्क अर्को
चेन्ज।
यो हो नि त, उता चाहिँ एउटै लाइट रहेछ र हाम्रो चाहिँ ऊ त्यहाँ पर हो। हामी चाहिँ अब जाने हो अब ठ्याक्कैसँगले। रात पनि पऱ्यो यार दाइ, केटाहरू चाहिँ अझै पनि आएको छैन, उस तल स्टारमै छ अझै पनि केटाहरू। कहाँ गयो केटाहरू?
अब केटाहरू स्टारबाटै गरेर आउँछ, हामी चाहिँ जान्छौँ।
हामी चाहिँ
हाम्रो
अब गएर चाहिँ जाउँ होला हौ दाइ होइन, हामी बक्ला पनि छ, त्यो जाउँ होला, केटाहरू आउँदै गर्छ।
हाम्रो बक्कला जाने काम छ। बक्कला भन्दा बुझ्नु हुँदैन होला, पसल पसल।
पसल या
या अब यता सुन्नुहोस् गाइसहरू, अब हामी नेपाल जाँदैछौँ, हामी नेपाल गएर बकला भन्यो भने त त्यहाँ हाँस्छ, त्यही भएर हामीले अलिकति याद गर्नुपर्छ, नेपालमा पसल भन्नुपर्छ।
पसल। तर बुझ्छ होला हौ दाइ, यो बक्ला भनेको त हिन्दी होइन र?
यहाँ फेरि अब बकला भन्यो भने फेरि ए यहाँ पसल भन्यो भने बुझ्दैन, हामीले बकला भन्नुपर्छ।
ए पसल भन्यो भने बुझ्दैन।
त्यस कारणले अलिकति
अब हाम्रो चाहिँ अब बिहानको लागि केही कुराहरू लिन जाँदैछौँ दाइ हामी मिलेर, यति नै।
तरकारी र अहिलेको लागि।
धन्यवाद। हामी चाहिँ घुमघाम गरेर रुममा आइसकेको छ। मेरो भाइ यता बसिरहेको रहेछ, ऊ चाहिँ घुम्न गएन। अनि हामी चाहिँ अब घुमेर आइसक्यो है। कस्तो लाग्यो हजुरहरूलाई होइन, पुरै हेरिदिनु होला, पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अब चाहिँ हामी चाहिँ अर्को नेक्स्ट भ्लगको साथमा उपस्थित हुनेछौँ। यो भिडियो पनि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, मिठो कमेन्ट पनि छोडिदिनु भयो भन्दै सोनु आङले बिदा हुन चाहन्छ। अर्को भिडियोको साथमा उपस्थित हुनेछ। Bye guys.